ओढ्दै पानीमा भिज्दै गएर पानीमा भिज्दै राम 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 राम। पानी यस्तो पानी परिरहेछ है। दुइटी ओहो यस्तो तालले पनि अब कसरी हिँड्ने हो के। राम गोसाइँकुण्ड गोसाइँकुण्ड जिन्दाबाद। यस्तो पानीमा ऊ त्यहाँ माथि गएर हामी बस आउँदैछ, हामी बसमा जाँदैछौँ। आयौँ यहाँ पानी पुरै परेछ। हाम्रो बाटो नेपाली बाटो पानी परेको छ। ए फाइनल्ली हामी यहाँ कुन ठाउँ भन्छ अरे यसलाई? धुन्से। फर्किँदाको यही। यहाँ साथीले तुम्बा सुरु भइसक्यो हिँड्नुभन्दा अगाडि। राम राम।
दाँतै खोल्दैन त के जान्छ।
पुरै पानी परेछ बाहिर, हिउँ पानी। ल गयौँ है हामी दिदी। गोसाइँकुण्ड यात्रा। अब यी हाम्रो ग्रुपहरू दुई दुईवटा। ए हुस्सु कस्तो मजाले आउँदैछ। यहाँ
फुकालेर पनि बोक्नु यहाँ हो क्या, होइन?
यहाँबाट
मोरबाट यता
यता होला। यो गोसाइँकुण्ड बाटो, यहाँबाट गोसाइँकुण्ड जाने, यता अर्को बाटो जान्छ, यहाँबाट गोसाइँकुण्ड जाने बाटो वडा नम्बर 6।
वडा नम्बर 7 नीचे।
यिनीहरू तयार छ।
ए हुसु हुसु हुसु,
जय
नहिउ नभिउ।
के कुहिरो लगाएको होला है?
हिलो बाटोमा अब यसरी हिँड्नुपर्छ। यी के हिउँ के हिलो यस्तै यस्तै छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ। हिलो बाटो हिँडौँ। आया
म माथि ल्याउ त, उनलाई बाँधिदिन्छु। होइन, बाँध्न पर्दैन। होइन, यहाँ थियो नि त, तिमीले पनि उतापट्टि। त्यहाँ होला नि पण्डितहरू, भिडियो गराएर ल्याउनु पर्छ। के हो यो? साङ्ग्रेलाई त होला चाहिँ लाउने त्यो उमा पनि।
पुरा खोलाको आवाज। ओ यो पुलमा नजाने माथिबाट। पानी पर्यो असिना। ओ गोसाइकुण्डको ट्रिप। ए छलछल बग्ने खोला। ए ओहो, चप्पल लगाएर गाह्रो हुँदैन? चप्पल लगाएर गाह्रो हुँदैन? एकदमै हिँडेछु रारा सारा सबै है।
ल, रारा चाहिँ जानुपर्छ है।
त्यसपछि
अलि तल बस्नु नि त, चिनेको कोही छ भन्दै।
चन्दनको जस्तो यार दाउरा। अब कति छ?
छैन धेरै। जय शम्भु पनि यहाँ आउने
बोकेर आएको।
बोकेर गाह्रो भएन? गाह्रो भएन
गाह्रो त भइरहेको छ, खुट्टा दुखेर अहिले चल्नु नसकिने भइरहेछ।
हो? हो 600 भने। Happy birthday to you, happy birthday dear बहिनी, happy birthday to you. आज हामी यहाँ गोसाइँकुण्ड आउँदा पनि बहिनीको ठ्याक्क बर्थडे रहेछ। अनि हामीले यहाँ खासमा सबै सुविधा नभए पनि जस्तो परिस्थिति अनुसार त्यही अनुसारको केक म्यानेजमेन्ट गरिदिनु भयो। यो हिमाल के रे यो कुन रे देउराली भ्यू पोइन्ट होटलले एकदम खुसी लाग्यो, एकदमै धेरै धेरै खुसी। बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना, एकदम सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना, यस्तै स्वस्थ रहनु, मस्त रहनु है।
यो अचानक एकदम सडनली उहाँहरूको प्रोग्राम रहेछ, मलाई थाहा भएन। हामी चाहिँ एकदमै थकित, अनि बिहान 6 बजे काठमाडौँबाट छुटेपछि घुन्चेबाट 5 घन्टाको चाहिँ हाम्रो चाहिँ हाइकिङ।
सरप्राइज हो यो चाहिँ। हजुर,
अहिले हामी देउरालीमा आएर बसेका छौँ। एकदमै राम्रो छ यो ठाउँ है। आज मेरो बर्थडे थियो, तर बर्थडे चाहिँ
स्पेसल thank you दिदी।
थाहा पनि थिएन हामीलाई त, बाटोमा मात्र थाहा भएको,
केही पनि थिएन, बाटोमा मात्रै उहाँहरूले थाहा पाउनु भएको रहेछ। तर पनि अब यहाँ न कुनै सप छ, केही पनि छैन, जङ्गल मात्रै छ है।
त्यही भनेको।
तर यो होटल एकदम राम्रो छ, म्यानेजमेन्ट एकदम राम्रो छ।
तर
तर उहाँहरूले कसरी म्यानेज गरिदिनु भयो दिदीहरूले मलाई थाहा छैन है।
नेट राम्रो चल्दैन, म है। दिदी स्पेसल
त्यसको लागि माला दिदीलाई thank you so much.
होइन ठिकै छ, एकदम नो वरिज, एकदम सधैँभरि यसरी जन्मदिन मनाउन पाऊँ होइन।
अनि thank you. अनि यो पवित्र स्थलमा अरूभन्दा सबैभन्दा ठुलो कुरो यति हाइटमा आएर गोसाइकुण्डमा आएर है ठाउँमा आएर यति मिठो cake,
आएर यस्तो तीर्थस्थल, यस्तो पवित्र ठाउँमा आएर जन्मदिन मनाउनु अनि
thank you the.
Thank you so much, all of you, thank you.
no ल thank you, no worries.
हामी 5 जना आएको छौँ है, एकदम राम्रोसँग।
अनि हामीसँग एक्स्ट्रा साथी पनि।
यस।
ए म पनि छु यहाँ, ए हाम्रो यहाँ सानो साथी पनि।
यति मिठो केक खान पाइयो।
आऊ निकाल्ने बरु, छुट्टै राखिदिए ननी भाइले ल।
उ त चम्मच चम्मच
मलाई चाहिँ मुला अलिक धेरै ल्याउ ल।
कति राम्रो।
धुप बालेको।
ल यो धूपले के हुन्छ?
यो पूजा गरेको बिहान।
ए पूजा गरेको बिहानको यी दाइले पूजा गर्नुभयो।
पूजा गरेको बिहान।
अब हामी निस्किने बेला भयो।
कस्तो राम्रो बास्ना
यी ए अलिअलि भ्यू पनि देखिँदैछ।
बिस्तारै खुल्छ।
खुल्छ है।
बिस्तारै खुल्छ।
ल अब हामी के अरे लौरी बिहा हिँडेको होइन?
होइन अब गोसाइकुण्डको यात्रा।
ए आज पुगिन्छ है गोसाइँकुण्ड। कताबाट हो?
Let's go.
पख्नु एकैछिन पख्नु।
Good morning guys.
Good.
Bye. आज हामी दिए कता रे?
ओ यो डाँडा कट्न पर्छ, यो डाँडा।
तर मलाई त सिङ्गल पनि गाह्रो हुन्छ।
बादलै आछ।
अस्ति
अब यो बाटो जाने हो, यो बाटो हो।
हजुर हजुर हजुर।
अँ त हुन त 30 वर्ष कि उहाँ 50 वर्षको भयो। लिएको काली यता।
खिचेँ। हिँडेको खिच्छु भनेको त झन्। यहाँबाट भाइहरू लौरी विनायक जान कति टाढा? खाना न
बहुत गाह्रो। काली त गइहाल्छ, फेरि त हामीलाई झुला लिन आएछ।
भित्र होइन, हाम्रो कुन हो त्यसैमा बस्ने हो। अँ जुन पाइ त्यसमा भित्र। खास गोसाइकुण्डको मेला सकिएर पनि तीर्थयात्रीको कमी चाहिँ छैन है।
ए यति उकालो हो, त्यसमै सजिलो छ। अब 1.5 घन्टा अरे पुग्नलाई, उकालो बाटो धेरै छैन अरे। कति छ, आधा घन्टा उकालो? अमिलो पिरो अदुवा खाएर हुन्छ, अदुवा रहेछ नखुलेर हुसु हुसु। यो के हो? बुद्ध स्तूप हो। फाइनली बुद्ध स्तूपमा आइपुग्यो।
अनि अस्तिसम्म 9-10 वटा एन्टिबायोटिक खान्थेँ।
आहा, अहिले कति खुलेको छ, तर खुल्दा खुल्दै
अब त्यति धेरै छ जस्तो लाग्दैन मलाई। सुरुमा त मलाई गाह्रो बनाएको थियो नि, थाहा छ?
उति बेलै खुल्ने उति बेलै बन्द हुने यहाँको विशेषता नै रहेछ।
यस्तो बाटो जान्छ नि मान्छे।
ठाडै उकालो रहेछ। यहाँ त
अब त ओह्रालो रहेछ नि त अलिअलि। अब तलतिर।
फाइनल्ली कुण्डमा त आइयो।
यस्तो खाने अनि 12 12 घन्टा हिँड्ने।
ओहो, यति थाक्यो।
ल स्याउहरू खाखाम है, होइन त?
यहाँ ताल, यो भैरव कुण्ड अरे।
स्याउ ताजा कोदो।
भैरव कुण्ड अलिअलि बादल खुल्दाखेरि यसो देखिहाल्छ, बादलले छोप्दा छैन। जानुपर्छ। ओ त्यो झरना, ओ यहाँ कुण्ड, तलपट्टि कुण्ड।
ऊ घरहरू त्यहीँ रहेछ, त्यहीँ रहेछ कुण्ड।
फाइनल्ली कुण्ड, गोसाइँकुण्डमा आइयो।
होइन त,
गाह्रो पनि निकै भयो हामीलाई, आउन आइयो, निकै गाह्रो भयो।
कुन होटेल बनाएको थियो अरे?
खै जुनमा खाली हुन्छ त्यही अब,
अँ
यो ऊ भन्ने छैन, जुनमा खाली र सुविधा छ त्यसैमा बसौँ है, नो कम्प्रोमाइज। टोइलेट अलिक सफा भएको।
यहीँ बस्छु नि, गोसाइँकुण्ड आइपुगेर भने यहीँ बस्छ। अब गोसाइँकुण्ड हो भने त्यहाँ बोल्नै पऱ्यो नि त, गोसाइँकुण्ड आइपुगेको छैन भने यिनै होटलमा बस्छ।
नुहाउनै पर्छ र मुख धोयो।
नुहाएर आउनु भएको तपाईँहरू? चिसो होला है खुब।
हो,
ए एकचोटि बस्नु गाह्रो होला।
त्यहाँभित्रै पसेको हो।
ए
हजुर, त्यही के त्रिशुलबाट त्यही हो। एकछिन
त्यहाँ चाहिँ स्नान गर्ने।
के हुन्छ?
2 घन्टा लाग्छ सूर्यकुण्डमा।
हजुर, यहाँबाट 2 घन्टा, 2 घन्टा।
माथि यही हो बाटो, कहिले नि गएर आउनु
हजुर।
चिसो छैन रे।
छैन, यहाँ गोसाइँकुण्डमा
गोसाइँकुण्ड ताल चारैतिर पहाडको बिचमा रहेछ यो गोसाइँकुण्ड ताल। चारैतिर पहाडको बिचमा रहेछ यो गोसाइँकुण्ड ताल। आज त मौसम राम्रो भएको कारणले एकदमै राम्रो देखिएको छ। पारी पारी भ्यूहरू पनि राम्रो छ।
यता यो ताल छ, गोसाइँकुण्ड ताल यो मन्दिरकै छेउमा।
त्यो हजुरको झोलामा हाल्नु मिल्छ? यो कुन कसो के छ त्यहाँ?
सफा लुगा छ।
होइन, यो तातो चाहिँ, तातो चाहिँ किनभने तातो क्या मेरो।
कुन चाहिँ ए ऊ लुगा सफा मिल्छ ल।
हजुर। उहाँलाई फेरि ल्याइदिनु भोक लाग्छ। यो दुइटा चिज चाहिँ
मैले दिन्छु।
कहाँ उभिन सकिन्छ त नि त्यहाँ, ब्यालेन्सै हुँदैन भाइ। कहाँ ढुङ्गै नभेटिरहेको कि।
25मा।
अहिलेको गोसाइँकुण्ड सबै पानी आएर कुहिरो लागेर केही देखिँदैन।